एउटा साधकको यो प्रश्न एकदमै जायज छ। साधनामा व्यक्ति शारीरिक रूपबाट, मानसिक रूपबाट र आत्मिक रूपबाट स्वस्थ हुनु जरुरी छ। शरीरलाई उपेक्षा गर्न सकिँदैन। त्यसकारण कुनै पनि जुकाले सताएको छ, खास गरी टेपवर्मको कुरो यहाँ आयो, त्यस्तो भएको छ भने मेरो आफ्नो केही अनुभूतिहरू छन्, मेरो आफ्नै अनुभूतिहरू छन्, त्यसलाई म सेयर गर्दैछु। तपाईँ हेर्दै गर्नुभएकोलाई पनि काम लाग्दो हुनसक्छ। यो कसैलाई नाम्ले जुका, फित्ते जुका, टेपवर्म, खास गरी एस नाना नाम गरेको टेपवर्म असाध्यै नै अटेरी हुन्छ, अटेरी जुका भन्छौँ हामी त्यसलाई। मलाई पनि साह्रै गाह्रो पारेको थियो, अप्ठ्यारो पारेको थियो। मांसाहारीहरूलाई, खास गरी सुँगुरको मासु खानेलाई हुने जुका हो यो। तर कहिलेकाहीँ सागसब्जीको कारणले पनि, त्यसको कन्टामिनेसनको कारणले पनि त्यो जुका पर्न सक्छ। त्यसको ओभा, त्यसको अन्डा हाम्रो पेटमा जान सक्छ र पेटमा त्यस किसिमको अन्डा गयो भने त्यहीँ हुर्कन्छ, बढ्छ र त्यो हतपतै निक्लिँदैन, त्यहीँ अन्डा पार्छ। र मलाई त डर देखाइएको थियो, मलाई बेसरी के डर देखाइएको थियो भने त्यसले आन्द्रामा गएर मुन्टो गाड्छ, रगत चुस्छ, त्यो निक्लिँदैन, शरीर त्यसको फित्ते शरीर बढ्दै जान्छ, बढ्दै जान्छ र आन्द्राभरि हुन्छ, एकदमै अप्ठ्यारो बनाउँछ। असाध्यै डर देखाइएको थियो र मलाई त काल्पनिक भयले पनि सताएको थियो। मैले नबुझ्दाखेरिको भयले मलाई सताइरहेको थियो। तर पछि बुझ्दाखेरि के पाइयो भने नाम्ले जुका आफै जाने होइन, त्यसको ओभा सर्कुलेसनमा गयो भने, त्यसको अन्डा सर्कुलेसनमा गयो भने त्यो चाहिँ मुटुमा जाने सम्भावना, ब्रेनमा जाने सम्भावना रहेछ। यो त यसका कुरा भए। यसको उपचार पद्धति के? यसको उपचार पद्धति अनारको दाना, ताजा अनारको दाना, त्यसको बोक्रा, भित्रको गेडा होइन बोक्रा। सानो बच्चालाई मैले भने प्रयोग नगरौँ, 10-12 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ प्रयोग नगरौँ। अनि किशोर अवस्थाको केटाकेटीहरूको लागि एउटा अनारको दाना र त्यसभन्दा माथिको उमेरको मान्छेको लागि दुईटा अनारको दाना। त्यसलाई त्यो बोक्रालाई छोडायो अनि टुक्रा टुक्रा बनाएर एक माना पानीमा त्यसलाई भिजायो रातभरि। अनि भोलिपल्ट बिहान त्यसलाई बोक्रे समेत पकायो र बोक्रे समेत पकाइसकेपछि एक चौथाइ बाँकी रहन्छ। अनि त्यसलाई अलिकति मन तातो बनाएर त्यसलाई सेलाएर हामी त्यसको पटक पटक गरेर सेवन गर्न सक्छौँ। कलबिख तितो हुन्छ र ओलिभ आयलको पनि हामी त्यसमा युज गर्न सक्छौँ। ओलिभ आयल पनि युज गऱ्यौँ भनेदेखि त्यो दिन फास्टिङ बस्नुपर्ने हुन्छ, दिनभरि डायरिया हुन सक्छ। त्यो डायरियामा भित्रको सबै विकारहरू बढाएर लैजान्छ र त्यो जुका पनि त्यहीँबाट निक्लिएर जान्छ अनि फेरि स्वस्थ हुन सकिन्छ र भोलिपल्टदेखि हामीले भोजन ग्रहण गर्न सक्छौँ अनि हामी फेरि आफ्नो साधनामा लाग्न सक्छौँ।